I'm here to teach you how to make passive voice of double object sentences. अब कुनै कुनै सेन्टेन्समा साथीहरू के हुन्छ, दुईवटा अब्जेक्ट पनि हुन्छ है। दुईवटा अब्जेक्ट भएका सेन्टेन्सेसहरूलाई हामीले कसरी प्यासिभ भोइसमा चेन्ज गर्न सक्छौँ, त्यसको बारेमा चाहिँ आज हामी साथीहरू छलफल गर्दैछौँ। So passive voice of double object. He gave me a book. He gave me a book. So this sentence contains two objects. He is here subject, gave is here V2 of give, me is here an object, and another object is here a book. So this sentence contains two objects. एउटा me छ साथीहरू, अर्को चाहिँ a book छ। Me भनेको IO object हो अनि a book भनेको DO object हो। IO means here indirect object. IO भनेको साथीहरू इन्डाइरेक्ट अब्जेक्ट हो एन्ड DO भनेको साथीहरू डाइरेक्ट अब्जेक्ट हो। र इन्डाइरेक्ट अब्जेक्ट सधैँ साथीहरू के हुन्छन् गयो? प्रोनाउन हुन्छन्। के हुन्छन्? प्रोनाउन्सहरू हुन्छन्। डाइरेक्ट अब्जेक्ट थिङ हुन्छ। के हुन्छ साथीहरू? थिङ्सहरू डाइरेक्ट अब्जेक्ट हुन्छ। इन्डाइरेक्ट अब्जेक्ट प्रोनाउन्स पनि हुन्छ, कहिलेकाहीँ प्रपर नाउन पनि आउन सक्छ साथीहरू। के गरे? प्रपर नाउन। जस्तै मानौँ उदाहरणको लागि "He gave Sunita a book" पनि हुन सक्छ। तर डाइरेक्ट अब्जेक्ट सधैँ के हुन्छ साथीहरू? थिङ्स हुन्छ। जस्तै बुक हुनसक्छ, पेन्सिल, केक, मिट है। यस्तो टाइपको थिङ्स के हुन्छ? डाइरेक्ट अब्जेक्ट हुन्छ। अनि इन्डाइरेक्ट अब्जेक्ट प्रोनाउन हुन्छ। जस्तै मी के हुन सक्छ इन्डाइरेक्ट अब्जेक्टहरू साथीहरू? प्रोनाउन भनेको जस्तै इन्डाइरेक्ट अब्जेक्ट तपाईँको मी हुन सक्छ। के साथीहरू? मी, हिम अनि हर, त्यस्तै गरी द्याम, त्यस्तै गरी अस, यिनी के हो? सबै इन्डाइरेक्ट अब्जेक्ट्सभित्र पर्छ। सँगसँगै प्रपर नाउन पनि हुन सक्छ, तर पर्सन नै हुन्छ। के हुन्छ? पर्सन हुन्छ इन्डाइरेक्ट अब्जेक्टमा, तर डाइरेक्ट अब्जेक्टमा थिङ्सहरू हुन्छ। अलवेज थिङ हुन्छ। के हुन्छ? अलवेज थिङ्सहरू हुन्छ। जस्तै he gave me, me के भयो त? आइओ भनेको इन्डाइरेक्ट अब्जेक्ट, अनि अ बुक के भयो त साथीहरू? Direct object. त्यस्तै गरी हरि ओली सब्जेक्ट भयो, टिचेस भनेको V5 भयो, अस भनेको यहाँ आइओ भयो, इन्डाइरेक्ट अब्जेक्ट। इङ्ग्लिस के भयो त यहाँ? इङ्ग्लिस पढाउनुहुन्छ, इङ्ग्लिस सब्जेक्ट पढाउनुहुन्छ हरि ओली भन्ने मान्छेले। सो यो अब्जेक्ट भयो। कस्तो अब्जेक्ट भयो साथीहरू? DO, direct object भयो। अनि they subject भयो, have auxiliary verb, written verb 3, me फेरि यहाँ के हो त तपाईँको? आइओ हो, इन्डाइरेक्ट अब्जेक्ट हो। अ लेटर भनेको डाइरेक्ट अब्जेक्ट हो। So we are clear here. हामी केमा क्लियर छौँ साथीहरू? थिङ जहिले पनि डाइरेक्ट अब्जेक्ट हुन्छ। Pronoun me, him, her, them, us अथवा समटाइम्स प्रपर नाउन पनि के हुन्छ साथीहरू? इन्डाइरेक्ट अब्जेक्ट हुन्छ। So we got it here. हामीले बुझ्यौँ यहाँ कि डाइरेक्ट अब्जेक्ट कस्तालाई भन्ने, इन्डाइरेक्ट कस्तालाई भन्ने। अब हामीले के सिक्ने साथीहरू? How to make passive voice है। यो सिम्पल पास्ट टेन्स हो, किनकि गेभ V2 छ। यो teach is V5, simple present tense हो। They have written, यो तपाईँको प्रेजेन्ट पर्फेक्ट टेन्स हो, have plus verb 3। र कसरी बनाउने प्यासिभ भोइस? ल साथीहरू है, प्यासिभ भोइस बनाउने तरिका जान्नुभन्दा पहिला एक्टिभ भोइस, यो सेन्टेन्स कसरी बनेको छ हेर्नु पर्यो है। एबी भने एक्टिभ भोइस। यहाँ सब्जेक्ट रहेछ सुरुमा साथीहरू, के सब्जेक्ट? अनि गेभ के रहेछ त? मेन भर्ब रहेछ, V2, के मेन भर्ब। अनि मी के रहेछ साथीहरू यहाँ? इन्डाइरेक्ट अब्जेक्ट रहेछ। अ बुक के रहेछ साथीहरू? डाइरेक्ट अब्जेक्ट रहेछ। यसरी यो सेन्टेन्स बनेको रहेछ, एक्टिभ भोइसको स्ट्रक्चर यसको। सेम बीमा पनि त्यही छ। हरि ओली के हो? सब्जेक्ट हो। Teach is main verb, V5 हो। अस इन्डाइरेक्ट अब्जेक्ट हो। इङ्ग्लिस डाइरेक्ट अब्जेक्ट हो। लास्ट पनि त्यही हो। दे भनेको सब्जेक्ट हो, ह्याभ भनेको एक्सिलरी भर्ब, रिटन भनेको V3 main verb, me भनेको इन्डाइरेक्ट अब्जेक्ट अनि अ लेटर भनेको डाइरेक्ट अब्जेक्ट। अब प्यासिभ भोइस बनाउने तरिका के छ साथीहरू? प्यासिभ भोइस बनाउने दुईवटा तरिका छ यसको, किनकि अब्जेक्ट पनि यहाँ दुईवटा छ नि। Here are two objects in a sentence, so we can make passive voice in two ways. दुई तरिकाले बनाउन सकिन्छ।
सो डाइरेक्ट अब्जेक्टबाट पनि सुरु गर्न सकिन्छ, इनडाइरेक्टबाट पनि गर्न सकिन्छ है। Let's start first from here, indirect object. केबाट सुरु गर्नु साथीहरू? Indirect object. Indirect object के छ? अस छ। के छ साथीहरू यहाँ? अस। सो हामीले पहिला के लेख्नु पर्दो रहेछ? Indirect object. So indirect object के हो साथीहरू यहाँ? अस हो। बट अस त कहिले पनि सुरुमा हुँदैन, यो त लास्टमा हुन्छ। सो असको चाहिँ प्रोनाउन सब्जेक्ट के हुन्छ? हामीले वी लेख्नुपर्छ। के साथीहरू? वी। असबाट कुनै पनि सेन्टेन्स स्टार्ट हुँदैन। त्यही भएर असको के हुन्छ साथीहरू? वी। हामी के लेख्छौँ यहाँ? वी लेख्छौँ सुरुमा है। वी भनेको इनडाइरेक्ट अब्जेक्ट लेख्यौँ। आफ्टर this, अब यस पछाडि हामीले के लेख्नुपर्छ साथीहरू? एक्जिलरी भर्ब लेख्नुपर्छ। के लेख्नुपर्छ भने एक्जिलरी भर्ब लेख्नु अकर्डिङ टु the tense. जस्तै यो हामीले 2 नम्बर गर्दैछौँ साथीहरू, पहिले 2 नम्बर गर्दैछौँ। असको हामीले वी लेखिसकेका छौँ। अनि टिचेस भनेको कुन हो? Simple present tense, V5. So auxiliary verb के हुन्छ? Is, am अथवा के हुन्छ? आर हुन्छ। यो केमा भर पर्छ? वी, यहाँ वीमा हेर्नु, वीसँग त के को प्रयोग हुन्छ साथीहरू? आरको प्रयोग हुन्छ। सो we are हुन्छ। आफ्टर this, अब हामीले एक्जिलरी भर्ब लेखिसकेपछि हामीले के लेख्नुपर्छ साथीहरू? V3 लेख्नुपर्छ। के लेख्नुपर्छ? V3। अनि टिचेसको V3 के हुन्छ? टट हुन्छ। We are taught. के पढाइयो त हामीलाई? अब डाइरेक्ट अब्जेक्ट लेख्ने। यस पछाडि के लेख्ने साथीहरू? DO लेख्ने। डाइरेक्ट अब्जेक्ट के हो? इङ्ग्लिस हो। के हो साथीहरू? English. We are taught English. अब यस पछाडि के हुन्छ साथीहरू? बाई प्रयोग गरिन्छ। के को प्रयोग गरिन्छ? बाई। सो बाई भयो। बाई पछाडि हामीले के प्रयोग गर्ने साथीहरू? सब्जेक्ट प्रयोग गर्ने। के प्रयोग गर्ने? सब्जेक्ट। सब्जेक्ट के हो? हरि ओली हो। के हो साथीहरू? हरि ओली। सो प्यासिभ भोइस के भयो? We are taught English by Hari Oli. सबैभन्दा पहिला के लेख्यौँ हामीले साथीहरू? Indirect object. Indirect object के हो? अस। असको के आयो सुरुमा? वी। अनि आर कहाँबाट आयो? यो सिम्पल प्रेजेन्ट टेन्स हो। सिम्पल प्रेजेन्ट टेन्सको प्यासिभ भोइस बनाउँदाखेरि is, am, are auxiliary भर्बको प्रयोग गरिन्छ। वी भनेको प्लुरल हो, त्यसकारण आर भयो। टिचेसको भर्ब 3 टट भयो। टिच, टट, टट हुन्छ, टट भयो। अनि त्यसपछि डाइरेक्ट अब्जेक्ट। डाइरेक्ट अब्जेक्ट के आयो? इङ्ग्लिस। फेरि बाई, अनि लास्टमा subject. So we are taught English by Hari Oli. एउटा तरिका यो भयो साथीहरू है। Next way is here. अर्को तरिका के छ? हामी डाइरेक्ट अब्जेक्टबाट पनि सुरु गर्न सक्छौँ। के भयो साथीहरू? Direct object. ल, डाइरेक्ट अब्जेक्ट कुन हो साथीहरू यसमा? इङ्ग्लिस हो। कुन हो भने इङ्ग्लिस। इङ्ग्लिस अगाडि आयो। अब यस पछाडि एक्जिलरी भर्ब लेख्ने। टिचेस भनेको V5 हो, is, am, are नै हुन्छ। V5 भनेको simple present tense, is, am, are नै प्रयोग हुने भयो। तर इङ्ग्लिस भने सिङ्गुलर हो, एउटा सब्जेक्टको नाम हो, त्यस कारणले के भयो? इज भयो। English is, verb 3, टिचको verb 3 taught. English is taught. अब हामीले इनडाइरेक्ट अब्जेक्ट लेख्नुपर्छ। के? इनडाइरेक्ट अब्जेक्ट अस। तर इनडाइरेक्ट अब्जेक्ट भन्दा पहिला टुको प्रयोग गर्नुपर्छ। English is taught to us, के हुन्छ? Taught to us by subject के हो? हरि ओली। यो दोस्रो तरिका है, यो सेकेन्ड तरिका। यसमा के गर्यौँ हामीले? इङ्ग्लिस पहिला लेख्यौँ। के भयो त्यसको स्ट्रक्चर साथीहरू? First we wrote direct object. के लेख्यौँ पहिला हामीले? Direct object. त्यस पछाडि के लेख्यौँ साथीहरू हामीले? एक्जिलरी भर्ब इजको प्रयोग भएको छ। के को प्रयोग भएको छ? इजको। त्यस पछाडि के छ? टट, भर्ब 3 को प्रयोग छ। त्यस पछाडि के छ साथीहरू? टु। टु पछाडि के प्रयोग छ हाम्रो? इनडाइरेक्ट अब्जेक्ट छ। अनि इनडाइरेक्ट अब्जेक्ट पछाडि के? बाई। अनि बाई पछाडि लास्टमा के साथीहरू? Subject. So there are two ways of making passive voice of double object sentences. So तपाईँलाई कुन राम्रो लाग्छ? Which one you prefer, it depends on you. यो यसरी इनडाइरेक्ट अब्जेक्टबाट सुरु गर्दा पनि हुन्छ, डाइरेक्टबाट पनि। डाइरेक्टबाट सुरु गरेपछि के हुन्छ साथीहरू? इनडाइरेक्ट अब्जेक्टको अगाडि टु लगाउनुपर्छ। डाइरेक्ट अब्जेक्टबाट सुरु गर्दाखेरि, इनडाइरेक्टबाट सुरु गरेपछि टु चाहिँ लाग्दैन है। जस्तै let's do 1 number. पहिलो गऱ्यौँ नि, he gave me a book. Me indirect object, a book के हो साथीहरू?
डाइरेक्ट अब्जेक्ट हो। ल, इनडाइरेक्टबाट सुरु गरौँ। मीको के लेख्नुपर्छ सुरुमा साथीहरू? आई लेख्नुपर्छ। मीबाट कुनै पनि सेन्टेन्स स्टार्ट हुँदैन। आई भयो। गेभ भनेको के भयो? V2। अब प्यासिभ भोइसमा के आउँछ? वाज अथवा वेयर एक्जिलरी भर्ब प्रयोग गर्ने। सो आईसँग त वाज नै हुन्छ, I was. Okay, अनि गेभको verb three given, I was given. के दियो त तपाईँलाई? A book, direct object. I was given a book. I was given a book what? By. अनि he केमा चेन्ज हुन्छ साथीहरू? हिममा हुन्छ। So I was given a book by him. यसरी गर्न सकिन्छ इनडाइरेक्ट अब्जेक्टबाट। डाइरेक्टबाट के हुन्छ साथीहरू? अ बुक अगाडि लेख्ने। के लेख्ने? A book. Past tense छ, सिङ्गुलर छ, वाज नै हुन्छ। गिभको भर्ब टू के हुन्छ साथीहरू? गिभन हुन्छ। अब डाइरेक्ट इनडाइरेक्ट अब्जेक्ट लेख्दैछौँ हामी। We are writing here indirect object me. यसको अगाडि के लेख्ने? टु लेख्ने है। A book was given to me by, अनि he केमा चेन्ज हुन्छ साथीहरू? हिममा हुन्छ है। अनि यो थर्ड वान छ नि, they have written me a letter. यसलाई हामी इनडाइरेक्टबाट पनि सुरु गर्न सक्छौँ। जस्तै मीबाट गऱ्यौँ, मीको के हुन्छ सुरुमा? आई हुन्छ साथीहरू। के हुन्छ? आई। अनि आईसँग के प्रयोग हुन्छ? ह्याभ नै प्रयोग हुन्छ। तर पर्फेक्टमा के लाग्छ साथीहरू? बिन लाग्छ। के लाग्छ? बिन। I have के भयो? I have, मीको के भयो? आई। अनि ह्याभ भयो। अनि के लाग्छ यो पर्फेक्टमा? बिन लाग्छ। अनि राइटको भर्ब थ्री त सेम रिटन नै हुन्छ है। I have been written, के लेखेको छ त? अ लेटर है। I have been written a letter and by हुन्छ। अनि दे केमा चेन्ज हुन्छ साथीहरू? देम चेन्ज हुन्छ है। I have been written a letter by them. I have been written a letter by them हुन्छ। अब डाइरेक्ट अब्जेक्टमा के होला साथीहरू? डाइरेक्ट अब्जेक्ट अ लेटर अगाडि लेख्ने। अ लेटर सिङ्गुलर हुन्छ, त्यस कारण ह्याज हुन्छ। A letter has been written to me by them हुन्छ। अ लेटर ह्याज हुन्छ, बिन हुन्छ, रिटन टु मी, इनडाइरेक्ट अब्जेक्टको अगाडि टु मी बाई देम हुन्छ। ल, this will we discuss how to make indirect, sorry, passive voice of double object sentences. Thank you very much for watching this video. Have a nice day.